यस्ता नेता बाँच्छन् क्या मान्छे त यार, एउटा आन्ध्र पल्पने मर्छन्, यी नेताहरू कसरी बाँचिरहन्छ?
यस्तो भन्नाले यस्तो निर्ममतापूर्वक तरिकाले किन बाँच्या भन्न त नमिल्ला होइन। तपाईँको यो
अरे यार यो केपी शर्मा ओलीले के ख्यासेछ मलाई त्यो भन्नु न पहिला, कस्तो नमिला नभन्नु न। तपाईँ एमालेको मान्छे हो क्या हो?
म एमालेको मान्छे चाहिँ होइन होइन होइन, तपाईँको कुरा चाहिँ के भन्छ, मान्छे मर्ने भन्ने कुरा चान्चुने कुरा होइन नि त।
अनि केपीको मान्छे हो तपाईँ? अनि
तर मार्ने कुरा मर्ने कुरा भन्ने सम्भव छैन। अरूलाई मारेको विषयमा मजा गराउनु त मिलेन नि त।
ए यार केपी सर कस्तो मजाक, केपी शर्मा ओली प्रधानमन्त्री भएन, केपी शर्माले सुकुम्बासीलाई किन हेरेन? केपी शर्मा ओलीको काम के? हँ, केपी शर्मा ओलीले त्यो आफू प्रधानमन्त्री हुँदाखेरि सुकुम्बासीले किन व्यवस्थापन गर्न सकेन? किन एउटा केही किन लालपुर जिन सकेन? उसले अहिले उसको हातमा अधिकार छैन, अरूको हातमा छ, उसले भने किन गर्न सकेन? हो त्यो बेला के हेरेर बस्या? अनि केपी शर्माले के भनेको छ थाहा छ तपाईँलाई? यसरी एउटा घर भत्काएर ऊ भत्काएर चाहिँ कति नै राम्रो महान काम गर्यो भनेको छ। यो महान नै हो केपी ओलीको लागि। केपीले जति ठुलो कुरा पनि महान नै हो। तिमीले त्यही त गर्न सकेन भने बालनको कामलाई किन विरोध गर्छौ त? तिमीले गर्न सकेको थियौ, तिमीलाई पनि त जनताले भोट हालेर जिताएर तिमीलाई पनि त प्रधानमन्त्री भएकै हो क्यारे, के तिमीले खानै नपाएको होइन नि, पक्कै पनि खाएकै हो क्यारे। के हेरेर बस्या, खोया हेरेर बस्या केपी शर्मा ओली? ओली हो कि खोली हो?
तपाईँ काङ्ग्रेसको मान्छे जस्तो लाग्यो त मलाई।
म कुनै पार्टीको मान्छे होइन, मैले कहाँ म एमाले काङ्ग्रेस कुनै पार्टी, म स्वतन्त्र हो, म जनता हो, म पब्लिकमा बोल्छु।
त्यसो भए अहिलेको इलेक्सनमा गगन थापालाई प्रधानमन्त्री बनाउँदा ठिक हुन्छ?
सुन्नु, प्रधानमन्त्री बनाउँदा गगन थापा को हुन्छ भने म यो विषयमा बोल्दिनँ। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ, बनाउनु मेरो आफ्नो पर्सनल रिभ्यू
तपाईँले भर्खरै अब केपी शर्मा ओलीकै कुरा गर्नुभयो। केपी शर्मा ओलीले बस्तीमा त्यसरी डोजर चलाएर के तमासा गरे हो भनेर भनेका छन् त्यो विषयमा। अरू कोही बोलेका छैनन्, तर केपी शर्मा ओलीलाई बोल्नु परेको छ हरेक विषयमा।
हो। यो डोजा चलाउनेमा केपी शर्माको सबभन्दा ठुलो हात छ।
उनले सुरुबाट स्वतन्त्र,
काङ्ग्रेसका नेताहरू पनि छन्, एमाले माओवादीका नेताहरू पनि छन्, एमाले त अरू सबै चुप छ। केपी शर्माले किन बोलिरहेको छ यो विषयमा, किन बोलिरहेको छ? हँ, यदि सुकुम्बासीको माया थियो नि योभन्दा अगाडि के हेरेर बस्या, खोया हेरेर बस्या केपी शर्मा ओली? हँ, अहिले आएर चाहिँ अनि ऊ आएर चाहिँ जनतालाई रुवाउने सुहाउने भनेर यस्ता सान्त्वना सहानुभूति कुरा गर्ने, योभन्दा अगाडि के गरेर तिमी प्रधानमन्त्री के गर्यौ? हँ, तिमीले सिकाउनु पर्छ। एउटा उखानमा चाहिँ स्टेजमा गएर उखानमा चाहिँ जोक गरेर चाहिँ संसदमा गएर त्यस्तै बिल्लाको उखान चुनाएको छ, दुनियाँ के नर्मल भाषण गरेर चाहिँ देश चल्छ। त्यही भएर त तिमीलाई सुताएको नेपालको नेकपा एमाले अरू पार्टीले सुताएको कारण यही त हो नि। केपी ओली पनि राम्रो मान्छे हो नि लाग्छ तपाईँलाई? चुतिया हो, भ्रष्टाचारी हो सबै यिनीहरू। नेपालको ब्याङ्कमा पैसा थाहा पाउँछ, विदेश ब्याङ्कमा पैसा राखेर मेरो एउटा सम्पत्ति छैन देखाउने यी झारेपाती नेता यिनीहरूको हिस्ट्री हामीलाई थाहा हुँदैन। कसले भने थाहा छैन हामीलाई? यिनीहरूको सम्पत्ति छानबिन गर्ने यिनीहरूको थाहा खर्बौँ अरबौँ छ, सबै विदेशी ब्याङ्कमा राख्छ, नेपाली ब्याङ्कमा राख्दैन यिनीहरूले। नेपालमा चेक हुन्छ थाहा पाइहाल्छ यिनीहरूलाई। अनि मेरो सम्पत्ति मेरो हातमा चाहिँ एउटा मोबाइलमा केही छैन भने नि यी झारेपाती गुहे नेताहरूलाई यिनीहरूलाई राम्रो सोच्छ कसैले? त्यो हो नि त मेरो भनाइ।
जस्तो अब तपाईँसँग प्रमाण बिनाको कुरा त अब भ्रष्टाचारी भन्दैमा मुखले भन्दैमा त हुँदैन होइन।
ए यार नेपालको नेता सबै भ्रष्टाचारी, त्यो प्रमाण किन चाहियो प्रमाण? यो 3 करोड जनसङ्ख्या, 2.5 करोड जनसङ्ख्यालाई थाहा छ कि नेपालको नेता भ्रष्टाचार गर्छन् भन्ने कुराहरू सबलाई थाहा छ, किन चाहियो प्रमाण? प्रमाण त यहाँ जनसङ्ख्या 3 करोड जनसङ्ख्या आफैमा प्रुफ छ नि, उनीहरूले बोल्छन् त, हामीले बोल्ने हो र मैले मात्रै बोल्ने हो र भने यसमा के ठुलो कुरा हो र? चोरहरू फटाउने, यिनीहरूलाई त खाल्टो खनेर गाड्नुपर्छ पहिला।
जस्तो केपी शर्मा ओलीलाई चाहिँ हरेक विषयमा बोल्नुपर्ने, बालेनले गरेका कामहरूमा अरू कोही नेताहरू बोलेका छैनन्, रवि लामिछानेको विषयमा पनि बोल्नु पर्ने।
एउटा नेता भएर यार बिल्ला उडाउने, अरे केपी शर्मा ओलीलाई म भन्न चाहन्छु यहाँबाट, एउटा नेता भएर बिल्ला उडाउने, त्यहाँ भाषण गरेर शैली हेर न, कमेडी पनि दिएको छ, के जोक चल्दैछ नेपालको पोलिटिक्समा? डट्टी पोलिटिक्स हो, हँ? के सोच्या? सिरियस छैन कुनै काममा, हँ? तिमीले गर्न सकेनौ र डार लगाएर बालेन हाइलाइटमा आएन, तिमीले के बालेनलाई सिद्धाउन खोज्या? केपी शर्मा ओलीले बालेनको क्रेजलाई खत्तम गर्न खोज्या? खबरदार त्यो गर्न सपना पनि नदेखा, तिमीले केही गर्न सक्दैनौ। तिमी भनेको किडनी फेल भइसक्यो मान्छे, अब एउटा किडनी भएपछि मर्छौ, बेकार मर्ने बेला धेरै नचम्का, घर गएर बालकोटे गरेर बस्दा ठिक हुन्छ, मजाले खाने बस्ने, राजनीति छोड्दैन, किन आउनु पर्यो फेरि? तिमीलाई कसले सपोर्टै गरे छैन, किन आउनु? खोयार्ना।
तर हरेक विषयमा किन बोल्छन् जस्तो लाग्छ तपाईँलाई ओली बा चाहिँ हरेक विषयमा बोल्नु?
ओलीको हात छ, केपी ओली जुन विषयमा बोल्छ नि केपी ओलीको सबैभन्दा ठुलो हात हुन्छ। यो सुकुम्बासी परिचालनमा केपी ओलीको हात हुनसक्छ, न त केपी ओलीमा त किन बाँकी रहेछ, बासिरह यो विषयमा, हँ? किन बासिरह? के सेटिङ भित्रबाट मिलेछ, हँ? किन केपी ओली बोलिरहेको छ त? यहाँबाट पनि थाहा हुँदैन। अरू कुनै नेताले यो भाषा यो बारेमा चाहिँ कडा रूपमा बोलेको मैले देखाएको छैन, मैले नदेखाएको ठुटै ठाउँमा छ, केपी ओली बढी बेला छ। केपी ओलीले पठाएको मान्छे हो,
अहिले त धेरैले अब केपी बा यसरी बोल्न थालेपछि त धेरैले अब एमाले भित्रकाले नै भन्न लाग्यो कि केपी ओलीको यो घमण्ड धेरै भइसक्यो, सीमा नागिसक्यो,
घमण्ड होइन, पतन हुन खोजा, सिद्धिन खोजा। अब
अब आफू त पतन हुने, अब एमालेलाई पनि पतन गराउने भन्ने कुरा आइरहेछ कि।
होइन, पतन त एमालेमा धेरै, नेपालमा एमाले काङ्ग्रेस यो सबै पार्टीहरू पतनै हुनुपर्छ। नेपालको पार्टी राम्रो छ, नेपालको पार्टीमा बसेर पोलिटिक्स गर्ने रोल खेल्ने यी झारेपाते गुहे नेताहरू नराम्रो डट्टी भन्यो नि त मैले। नेपालको पोलिटिक्सलाई त नराम्रो भन्न मिल्दैन, पोलिटिक्स त राम्रो हो। विदेशमा पनि पोलिटिक्स हुन्छ, चाइनामा पोलिटिक्स हुन्छ, अमेरिका हरेक कन्ट्रीमा, विश्वको जुनसुकै कन्ट्रीमा पनि राजनीति छ।
होइन राजनीति छ। एउटा चाहिँ त्यत्रो कत्रो ठुलो देशमा चाहिँ कति थोरै सदस्य छन्, यहाँ चाहिँ 601 जना सदस्य हुन्छन्। यी सब भ्रष्टाचारी फटाहरू होइन। यहाँ पोलिटिक्स राम्रो छ, नेपालका नेता फोहोरी छन्, नेता भ्रष्टाचारी खाते पाते हुन्। यिनीहरूलाई चाहिँ मैले भने यिनीहरूलाई त भूकम्पमा त पहिले बोले होइन, मैले तपाईँकै मिडियाबाट खाल्टो खनेर गाड्नुपर्छ अनि बल्ल नेपालमा शान्ति हुन्छ भनेर।
जस्तै अब अहिले त बालेनले पनि जवाफ फर्काएन नि त केपी बाला होइन, तपाईँको भोट बुथ गर्ने बेलामा के गर्नुभयो भनेर बालेनको जवाफ त तपाईँले थाहा पाउनुभयो, कस्तो जवाफ फर्काएका छन्, के भन्नुहुन्छ यो विषयमा?
बालेन शाहले बोले विषय त म कहिले पनि बालेन शाहले नराम्रो बोल्दै बोल्दैन र सही भने। उसले केपी शर्मा ओलीले चाहिँ चुनाव आएको बेलामा चाहिँ दुनियाँ गरे होइन, भोटको लागि चाहिँ दुनियाँ गरे। अस्ति न के अरे एउटा के नाटक गरेर रे फलानु 4 गते केपी ओलीले जनतासँग कुरा गर्ने रे क्या, के खेला त बच्चा खेला जस्तो फोन गर्ने नाटक गर्ने दुनियाँ न्युज आएको छ। एउटा लाज लाग्दैन, एउटा बुढा भइसकेको मान्छे हेर, एउटा चाहिँ अब एउटा प्रधानमन्त्री खाइसक्यो, एउटा पोलिटिक्सको एउटा त्यस्तो मान्छे भएर होइन गु भरिआयो क्या दिमागमा केपी शर्मा ओलीको। म त गुनै गु भए निकालिदिनु पऱ्यो टाउको फोरेर होइन, अनि नयाँ गिदी हालेर चाहिँ अलिकति ब्रेन वास गर्नु पऱ्यो होइन भने यस्ता फोकट्या बार आएर केपी शर्मा ओली चाहिँ केपी शर्मा ओलीको
यस्तै यस्तै चर्को बोलिरहँदाखेरि तपाईँले फेरि केपी बाले ओली बाले त फेरि तपाईँको फेरि तपाईँले त भित्र हाल्नु पनि सक्नुहुन्छ नि त चर्को यस्तो चर्को बोल्दाखेरि।
ए यार के मलाई के ए के जनतालाई बोल्ने अधिकार छैन? ओलीबाले के खोया भित्र हाल्ने? जनताले बोल्ने अधिकार छैन? ल केपी शर्माले नेतालाई हरेक जनताले गाली गर्छ। यदि मेरो यो बोलीले केपी शर्माले मलाई चाहिँ भित्र हाल्ने हो भने छ नि, केपी शर्माको लेभल पनि कति छ त्यहाँबाट थाहा हुन्छ।
तर यसरी
जनताले चाहिँ रिस गर्यो भन्दैमा, जनताले मेरो बारेमा बोल्यो भन्दैमा र कुन चाहिँ नेतालाई र भित्र हाल्दो रहेछ हामी पनि हेरौँ ल।
जसरी अहिले अब केपी बा यो विषयमा बोल्दाखेरि होइन जुन बोलाइ छ, अब भोट माग्ने जाने बेला चाहिँ सुकुम्बासी बस्ती प्यारो हुने, अहिले चाहिँ प्यारो नहुने भनेर बालेनले जुन जवाफ फर्काएका छन्, यो विषयमा के भन्नुहुन्छ? भोट माग्ने बेला चाहिँ नेताहरू ठ्याक्कै झुकेर गएर खुट्टै ढोकेर गएर त्यही सुकुम्बासी बस्ती यहाँ रविन्द्र मिश्रका फोटो आए, प्रकाशमान सिंहका फोटो आए, धेरैका फोटो आए होइन। अब जित्ने बेला त क्षेत्रबाट प्रकाशमान सिंह समथिङले जिते कि क्या सायद त्यो त्यहाँनिर जिते।
प्रकाश मानले जित्यो हो।
तर अहिले जो सुकुम्बासी बस्तीका समस्याहरू नहेरिदिने, अब यसरी चलाउँदाखेरि चुपचाप भएर बस्ने, ओली बा त कमसेकम बोलेछन् भनेर त मान्छेले यसो सोचेछन् कि जस्तो लाग्छ नि त।
यस्तो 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 त्यो ओलीको चाहिँ बारेमा यो कुरै नगर्नु क्या। के बोले त यहाँ गर्न चाहिँ के बोले त, बोलेर के काम भने, बोलेर के लाग्छ?
तपाईँको लागि पो यहाँबाट भन्न सजिलो छ, सुकुम्बासी बस्ती यहाँ त हुनुहुन्न नि तपाईँ, अहिले त बाहिर बस्नु भएको छ होइन, सुखी सम्पन्न तरिकाले त बस्नु भयो नि त बाहिर। तर त्यो जो भित्र बसेका छन् मान्छे, ती मान्छेको पीडा त एक प्रकारले छुट्टै किसिमको पीडा पनि त छ नि।
अरे यार पीडा होला, कोही रियली सुकुम्बासी छ तिनीहरूलाई पीडा छ, तिनीहरूलाई सरकारले हेर्नुपर्छ। बालेन शाहले भत्काएर मात्र पनि विकल्प छैन, त्यो कुरा मैले अघि नै भनिनँ भने म सुकुम्बासीको पनि सपना बोल्ने मान्छे हो, विरोध गरे होइन क्या। तर ऊ डुप्लिकेट सुकुम्बासी आएर थर्काएर ब्ल्याकमेल गरेर हात लिएर मान्छे कुट्ने पनि तर्साउने आन्दोलन गर्ने, पुरै युद्ध विश्वयुद्ध हुन्ला जस्तो हात लिएर गोर्खाली फौज जस्तो दुनियाँ गर्ने, पहिलाको राणा शासन भएको जस्तो चाहिँ बुइना पुरै जमिन त हडपे त्यो पुरै त्यो राणा शासनकालको जस्तो शक्ति देखाउने, यो कहाँको नियम हो? कसले पठायो यिनीहरूलाई? यी झारेपातीहरू हातमा फोन बोकेर आएछन्, आइफोन 13 प्रो म्याक्स बोकेर सुकुम्बासी भनेका छन्, गलामा सुनको सिक्का सुकुम्बासी।
भन्नाले आइफोन 13 प्रो म्याक्स बोक्ने मान्छे चाहिँ सुकुम्बासी हुन्न नि त्यसो भए? किन आइफोन 13 प्रो म्याक्स चाहिँ अरूले मात्र बोक्न पाउनुपर्छ?
ए सुकुम्बासी भनेको सुन, सुकुम्बासी भनेको एक छाक खाना धाउँदो पर्छ, जसले चाहिँ एउटा टहरामा कसैको आश्रममा बसेको छ, कसैको आसमा चल्छ र बिहान दिउँसो काम गरेर बनी बुटो गरेर ज्यान पालेर सुकुम्बासी भन्छ, जसको जग्गा जमिन छैन। हातमा 2 लाखको फोन बोकेको जग्गा जमिन हुँदैन, हातमा 2 लाखको फोन बोकेको पैसा हुँदैन, हातमा 2 लाखको फोनको चाहिँ ऊ हुँदैन, त्यसलाई कसले सुकुम्बासी भन्छ? ल हेरौँ त।
तपाईँले क्लियर रूपमा चाहिँ जस्तै बालेनको विरोध भन्दा पनि अहिले बालेनले गरेका कामहरूको महानगरको विरोध गरिरहेका केपी बालाई चाहिँ क्लियर रूपमा के भन्न चाहनुहुन्छ?
केपी बाला यस्ता फोकटिया कुराहरू, यस्ता झारेपाते कुराहरू नगर्नुहोस्, यो धेरै ख्यास नगर्नु। तपाईँ बुढो मान्छे हो, तपाईँ बुढो मान्छे चाहिँ घरमा गएर सुतेर बस्दा बेस्ट हुन्छ। यो उसमा आएर, यो मिडियामा आएर बोलेर बालेन यस्तो उस्तो किन यस्तो गरेको उस्तो गरेको, महानगर प्रहरी यस्तो उस्तो शक्ति देखाएको यस्ता फोकटिया कुरा गर्नुभन्दा चुपचाप लाएर घरमा बस्नुहोस्, त्यसमै तपाईँको भलाइ हुन्छ। योभन्दा धेरै बाँच्नु भयो भने तपाईँ पतनै हुनुहुन्छ।
फेरि तपाईँको यो भिडियो हेरेर केपी बाले तपाईँलाई पतन गरिदिनु भयो भने फेरि
मलाई पतन के हो नि? मलाई के, मलाई पतन चाहिँ कहाँबाट ल भन्नु?
मुखमा आएको बोल्छस् भन्ने कुरा पनि त हुनसक्छ।
कसले भने? कसले भने? भक्कु कुरा बोल्न पाएन?
भने
तपाईँ यस्तो नेता यो देशमा कामै छैन, जानै बेस्ट हो। के यहाँ पनि फेरि पनि दोहोऱ्याएर भन्दैछु म,
तपाईँले केपी बाला मात्र भनेको हो कि अरू शेरबहादुर देउबा?
केपी होइन, भोलि यस्ता यहाँ फेरि अरू अरू आएन, भोलि अरूलाई नि भन्छु म, शेरबहादुर देउवालाई नि भन्छु म, मैले भनेको पनि योभन्दा पहिला शेरबहादुर देउवा त नेपालको नेताभरिको सबैभन्दा खत्तम नेता। राल चौने एउटा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि उसको अगाडि चाहिँ राल चरा बस्ने र एउटा रालो दिनु पनि बच्चा जस्तो व्यवहार देखाउने, त्यस्ता एउटा मुखमा थुक लिएर बस्ने र्याल छ, त्यस्ता झारेपाते गुएलाई डडेलधुराको नेताले जिताएर गल्ती नै गरिहाले होइन। अब आफै पस्ताउँछन्, भेडा नै हुन् त्यहाँका जनताहरू जसले शेरलाई भोट हाल्यो होइन। यस्ता झारेपातेलाई यिनीहरूलाई त केपी ओली मात्र होइन कि शेरबहादुर बुढा बुढा खाएका नेतालाई साइड लाउनै पर्छ।
देशमा विकास हुने भने बुढाहरू सब साइड लाउने, युवा आउने, जस्तै रवि लामिछाने आयो र ठिकै छ, गगन थापा पनि युवा नेता हो, बालेन शाह सागा ढकल उठाएको थियो, ऊ पनि आउन सक्थ्यो। सो अहिले अर्को आयो के अरे तोसीमा कार्की, नयाँ नयाँ युवाहरू युवा युवती आउँछ नि पोलिटिक्समा।
अब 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 चाहिँ रियल सुकुम्बासी कसरी चिन्ने त त्यसो भए हामीले?
सरकारले छानबिन गर्ने, रियल सुकुम्बासी सरकारले छानबिन कसरी गर्ने? पहिला सुकुम्बासीको सबै कुरा के लाउने, जग्गा जमिन के छ, घर छ छैन, न एक सुको केही छैन, कुनै मानव मुठी केही छैन भने उसलाई सुकुम्बासी सरकारले घोषणा गरोस् र सुकुम्बासीलाई पनि सरकारले फेरि व्यवस्थापन गर्नुपर्छ। फेरि यत्तिकै लडाएर चाहिँ हुँदैन, लछारपाटो लाग्दैन, फेरि बालेनले लडाएर पनि लछारपाटो लाग्नेवाला चाहिँ छैन, केही गर्नुपर्छ पछि फेरि। होइन भने सबै केलाएर घर भएका मान्छेलाई सुकुम्बासी भनेर नाटक गरेर छन्, यिनीहरूलाई कारवाही दिनुपर्छ, सरकारको कानुनमा चाहिँ कारवाही हुनैपर्छ। सुन्नु, हुनैपर्छ, हुनुपर्छ। मेरो भनाइ यो सबै जनताले यही चाहन्छ।
त्यहाँको सुकुम्बासीको भिडियो हेर्दाखेरि सुरुमा एउटा कुरा चाहिँ के भनेका छन् भन्दाखेरि उनीहरूले आफ्नो पिर मर्का पोख्दै के कुरा गरेका छन् भन्दाखेरि महानगर 81 आयो डोजर लिएर, न त माइकिङ गर न त केही गर भनेर त्यहाँनिर छ।
कसले भने उनीहरूलाई अग्रिम सूचना दिएछ,
अग्रिम सूचना 10 दिने थियो, त्यो 4 गते सकियो।
अनि 10 दिनभरि के हेरेर बस्छ, खोयाएर बस्या त, हँ? 10 दिनभरि हटाउनु सक्दैन, महानगरले भत्काउँछ,
तर महानगर अगाडि आउने बेला सिधै डोजर लिएर आयो सामान
महानगरलाई हेपेसी आउँदैन, महानगरलाई हेप्या हो। कति ठाउँ फुटपाथमा चाहिँ गाडा बेच्ने मान्छेको तरकारी पसलको गाडाहरू चाहिँ हटाउँ भन्दा महानगरले नमान्थ्यो अरे, अनि महानगरले उठायो नि त। यिनीहरू पनि पेलेर बस्यो भने आउँदैन होला, भत्काउँदैन होला, हाम्रो त केही गर्दैन बस्छ होइन यिनीहरू आयो त। अनि अब अन्तिम विकल्पमा भत्किनु पर्दैन? तिमीहरूलाई 10 दिनको सूचना थियो कि त्यो बेला चाहिँ के भित्र कौडा हानेर जुवा खेलेर बसेको थियो कि क्या, के हेरेर बस्यो, के लुकेर बसेको थियो? हटाउनु पर्छ। अब हुँदैछ भने कि त अलिकति फेरि 10 दिनभित्रै गएर चाहिँ महानगरसँग गएर फेरि एकचोटि कोअर्डिनेसन गर्न सक्थ्यो होला, यसो हुँदैछ हामीलाई बरु अलिकति समय दिनुहोस् भनेर मस्त बस्ने। अनि ए ओरिजिनल सुकुम्बासी नै होइन अनि यार बसिहाल्छ नि भने डुप्लिकेट सुकुम्बासीहरू छन् यार, तपाईँ के भन्नुहुन्छ यार? मैले भने त्यही त हो नि, ओरिजिनल होइन नि त, डुप्लिकेट सुकुम्बासी यिनीहरू त घर भएका मान्छे सुकुम्बासीहरू भयो नि, त्यो हुन्छ त क्या।
अब त व्यवस्थापनको जिम्मा पनि त महानगरलाई आउँछ होइन, अब व्यवस्थापन कसरी गर्न सकिन्छ?
अब सुकुम्बासी सत्य तस्तै केलाउनु पर्छ र घर भएका सुकुम्बासीले, घर भएका मान्छेले म सुकुम्बासी हुँदै आएर खुकुरी प्रहार गरेको छ भने त्यो केटा होस् कि त त्यसलाई च्याप्प समातेर कानुनी कठकामरा र कानुन बमोजिम कारवाही होस् हो। त्यो गर्न पाएन, हाततिर प्रयोग गर्नलाई कानुन बमोजिम छैन, त्यो कानुन गैर कानुनी हो। र सुकुम्बासी केलाएर जो सुकुम्बासी छ त्यसलाई चाहिँ महानगरले मात्र नभएर नेपाल सरकारले कसरी व्यवस्थापन गर्ने, कसरी स्थापना गर्ने त्यो कुरामा कुनै एउटा सरकारी जग्गा सरकारी नै पास गरेर ल सुकुम्बासीको लागि भनेर छुट्याएर दिने हो कि के गर्ने कि यो सरकारले ध्यान आकर्षण गर्नुपर्छ र गरियो भने यो सबै कुरा निर्मूल हुन्छ। अब यत्तिकै लछापट यत्तिकै हल्ला हुन्छ र फेरि भत्किँदै जाने भने सुकुम्बासीले हँसिया हतियार लिएर आएकै हुन्छन्, ती डुप्लिकेट सुकुम्बासी हुन्छन्, अरूले प्रयोग गरिरहेका हुन्छन्, पछि एउटा नेताले सपोर्ट गरिरहेका हुन्छन्, फेरि बालेनको काम असफल हुँदै जान्छ, पछि सबै कुरामा देशमा ठुलै आन्दोलन पनि मचिन सक्छ, यहाँनिर भन्न सकिन्न।
तर सुकुम्बासी बस्तीले त हामीले कुनै हालतमा छोड्दैनौँ, हामी बरु देशव्यापी रूपमा आन्दोलनमा जान्छौँ भनेर मोर्चाहरू सुरु गरेका छन्। हिजोको विरोध र्याली देख्न सकिन्छ।
अब त मोर्चा सुरु गर्छ भने 2-4 हजार जनसङ्ख्या मर्छ मोर्चामा, मरेपछि सबैजना चाहिँ माओवादीले पनि 17,000 जनसङ्ख्या मारे हो पहिला होइन, क्रान्तिकारी माओवादीहरू यी फटा हुन्, यिनी कतिका गरिबका छोराछोरीलाई जङ्गल र बम हानेर मार्ने, सुराकी लाएर मार्ने गरे हुन् र पछि के हो त शान्ति सम्झौता भएकै हो होइन। पछि यसपछि पनि केही सम्झौतामा आउँछ, सब ठिक हुन्छ, 2-4 हजार जनसङ्ख्या मर्नुपर्छ नेपालमा, नमरेसम्म हुँदैन।
किन नमार्नुसम्म केही सम्झौता गर्न सकिँदैन तपाईँको विचारमा?
यही तरिका हो नि, यही तरिकाले मार्ने होइन, मर्छ नि आफै। अब आन्दोलन गरेपछि तपाईँहरू मेरो वार पर होइन कि तपाईँले मलाई मार्छ कि मैले तपाईँलाई मार्छु, आन्दोलनमा झैझार्न जो पनि मर्न सक्दैन, मर्न सक्छ त्यो। अब काला भने भोलि
फेरि यता महानगरले पनि बालन पनि अब कुनै पनि हालतमा हामी ब्याक हुँदैनौँ होइन, अब हामी त्यहाँभित्र छिरेपछि त्यो बस्ती हटाएर छोड्छ भन्ने अहिले भर्खरै महानगरको टिप्पणी आइसकेको छ, कुनै पनि हालतमा बस्ती हटाएर छोड्छ भन्ने छ।
महानगरले पनि त्यति सहिलो त्यो ब्याग हट्दैनौँ भनेर चाहिँ त्यो त्यति सहिलो छैन, सहिलो भइहाल्यो त सुरु दिनमै भइहाल्थ्यो उनीहरूले, अब देखिहाल्नु। महानगरले चाहिँ हरेस खाएको छैन। फेरि यसमा महानगरलाई सेल्युट गर्न चाहन्छु होइन, महानगरले हरेस खाएको छैन र हरेस खानु पनि हुँदैन। यो क्रम चाहिँ अगाडि बढ्दै जानुपर्छ। तपाईँलाई सुकुम्बासीले सपोर्ट नगरे पनि ती सुकुम्बासी होइन हुकुमबासी हुन्, ती जनताले नेताले परिचालन गरे मान्छे हुन्, ती झारेपाते 150 जनाले आएर आन्दोलन गरेर चाहिँ सपोर्ट नगरे पनि 3 करोड जनसङ्ख्याले सपोर्ट गरेर चाहिँ तपाईँहरू गो अहेड अगाडि बढ्दै जानुहोस्।
3 करोड जनसङ्ख्याले सपोर्ट गरे पनि त्यो ढुङ्गा खाने बेला त 3 करोड जनसङ्ख्या त आउँदैन नि त।
अब आउँदैन त, अब त्यो त त्यही त सुन्नु न, एउटा सुन्नु न, रवि लामिछानेलाई 30,000 40,000 भोट हाल्यो हो, त्यो 30,000 40,000लाई रवि लामिछाने रविले त चिन्दैन नि त होइन। भने जस्तै अब सबैले सपोर्ट गर्छ, सबैले ढुङ्गा खान्छ भने त छैन नि त, त्यहाँमध्ये केही मध्ये विरोध गर्ने सेलेक्टेडले खाने हो नि त ढुङ्गा, जो मान्छे आन्दोलन गर्छ उसले खान्छ, त्यही त हो नि त्यो त। अब उ गर्न जानेले खाने त हो नि महानगरले। अब त्यहाँको
तपाईँ यति एग्रेसिभ रूपले बोल्नु भएको छ, तपाईँ त सुकुम्बासी बस्तीमा जाने हो भने तपाईँले सबैभन्दा धेरै ढुङ्गा खानुहुन्छ जस्तो लाग्छ तपाईँलाई।
या म सुकुम्बासी बस्तीमा गएँ, हिजो पनि गरेँ आएको त खोइ मैले सत्य कुरा बोल्छु नि त। मलाई भने म डराउने मान्छे होइन, म डराउने भयो भने सायद मिडियामा यति धेरै बोल्दिनँ पनि। मलाई फ्रेङ्कली भनिदिन्छु, मलाई कसैको डर पनि लाग्दैन, मलाई बाल पनि लाग्दैन। फेरि भोलि मेरो गल्ती भयो भने मलाई कानुनले समात्छ भने म कानुन बमोजिम कारवाही भयो भने रेडी मान्छे हो होइन। तर मेरो गल्ती केही पनि छैन होइन। र सुकुम्बासीले यदि भोलि साँच्चैको सुकुम्बासी प्रुफ भयो भने म सुकुम्बासीको बारेमा फेरि आवाज उठाइहाल्ने, म बालेन सालेन पनि चिन्दिनँ। सुकुम्बासीलाई सपोर्ट मैले गर्छु नि त। यहाँ चाहिँ अब यहाँ सुकुम्बासी खोलेलाई त कसले सपोर्ट गर्छ त? त्यो हो नि त मेरो भनाइ।
खोल ओढ्नेलाई चाहिँ तपाईँले सपोर्ट गर्दिनँ, जो रियल छन् भने उहाँलाई चाहिँ सपोर्ट गर्छु भन्ने चाहिँ तपाईँको।
त्यो गर्छु, त्यो त मैले होइन क्या, त्यो त यार सबैले गर्छ नि, त्यो त सबै जनसङ्ख्याले गर्छ नि त, गर्नु पऱ्यो नि त। त्यो त नेपाली जनतालाई त अब नेपाली जनता हुन्, त अब भोलि सक्यो भने मैले पनि सहयोग गर्न सक्छु, उहाँहरूलाई सपोर्ट गर्न सक्छु होइन। सुकुम्बासीलाई हेर्छु मैले पनि सकेँ भने होइन, सकेँ भने मैले हेर्छु, अरू कसैले हेर्न सक्ला सपोर्ट गर्छौँ। अनि यो झारेपातीहरू काठमाडौँ घर बनाएर बसेर सिराना पसल ग्यास पसल खोलेर बस्ने, लत्ता कपडाको इन्डस्ट्री खोलेर बस्ने, के अरे उ गरेर बस्ने र चाहिँ उद्योगपतिहरू आएर चाहिँ सुकुम्बासी भन्दै आएर खोल ओढेर चाहिँ यो महानगर प्रहरीलाई ढुङ्गा हाने यी झारेपातीलाई अधिकार कसले दियो? कसको इसारामा चल्दैछौ है तिमीहरू झारेपातीहरू, सुन्दैछौ नि?
महानगरले अब डोजर त भित्र चलाउने भन्ने विकल्प ल्याइसक्यो। अब चलाउने विकल्प भनेको नेपाल प्रहरी, सशस्त्र प्रहरी या आर्मी, नेपाल आर्मीलाई प्रयोग गरेर लाठीचार्ज गरेर चलाउने होला। तपाईँलाई यो विकल्प चाहिँ कस्तो लाग्छ? यसरी लाठीचार्ज गरेर डोजर चलाउन मिल्छ?
यस्तो लाठीचार्ज भन्दा पनि अब चाहिँ ठुलै रूपमा वारै पर्न गयो, अब प्रतिकार बबालै भयो भने लाठीचार्ज गर्नुपर्ने बाध्य हुन्छ महानगर प्रहरी मात्र नभएर नेपालको कानुन पनि बाध्य हुन्छ। र अब सम्भवतः अब त्यो नगर्दा राम्रो हो, किनकि सुकुम्बासीले पनि जे जति भए पनि अलिकति सहमति आउनु पऱ्यो नि त। 24 घन्टा लाठी लिएर बसेर स्ट्यान्ड बाई बसेर आउनु बित्तिकै हान्छु भनेर बस्यो भने त अब लाठीचार्ज होइन कि त्यहाँ बम फ्रायर भोलि गोली पनि हान्नुपर्ने स्थिति आउन सक्छ।
अब अन्तिममा तपाईँले के भन्नुहुन्छ सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने र बालेनका समर्थक, बालेनका विरोध गर्ने अरे, सुकुम्बासीमा समस्या देखिनेहरू, सुकुम्बासीको समस्या समाधान चाहनेहरू सबैलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, अब हामीले सपोर्ट गर्ने बोल्ने भनेको जो मान्छे पीडित छ त्यसलाई बोल्छौँ। र सुकुम्बासीको विषय पनि मैले सपोर्ट गर्न सक्छु। मैले सपोर्ट गर्ने फेरि त मैले पैसा बाँड्दै हिँड्ने भन्ने सपोर्ट होइन, आवाज उठाउन सक्छु। तर रियल सुकुम्बासीको उनीहरूको लागि म लड्न तयार छु। फेरि यो फोकटियाका सुकुम्बासीहरूलाई
भनेपछि तपाईँ रियल सुकुम्बासी छन् भने सुकुम्बासीको लागि बालेनसँग पनि लड्न तयार हुनुहुन्छ।
रियल सुकुम्बासीलाई बालेनले कानुन अनुसार त जानै पर्छ, उसले भत्काउला, तर बालेनले उसलाई हेर्छ नि त, यो त बालेनको कर्तव्य पनि बालेनले गर्नु पर्दैन भोलि भने भत्काएर छोडिदिने। रियल सुकुम्बासीलाई बुली वार्ता बनाउनु बालेन शाहको अधिकार छैन त, बालेन शाहको त्यो राम्रो होइन त। बालेनले त यो कुरा पक्कै पनि गर्दैन, भोलि त बालेन शाहले सपोर्ट त उनीहरूलाई पनि गरिहाल्छ नि। यो भत्काएपछि पनि केही उपाय त पक्कै नै बालेन शाहले सोचेको नि त। भोलि बालेन शाहले सपोर्ट गर्यो भने त बालेन शाहलाई पनि त हामीले कहाँ सपोर्ट गर्छौँ त?
हाम्रो यो मेन निचोड चाहिँ तपाईँको के भन्दाखेरि सुकुम्बासीको खोल ओढेर भित्र बसेका माफियाहरूको चाहिँ पर्दाफास गरेर उनीहरूलाई नाङ्गे झार पार्नुपर्छ भन्ने विचार।
हो, यो विषयमा हामीले एकदम गम्भीर रूपमा हेर्नुपर्छ। हामीले त पब्लिकले बोलिदिने मात्र हो, तर नेपाल सरकारले कडा रूपमा हेर्नु पर्यो, सबै कुरा केलाउनु पर्यो। कसैले परिचालन गरेको छ, मान्यो कुनै नेताले उचालेको छ भने त्यो नेतालाई कारबाही होस् र उचालिनलाई पनि कारबाही होस्, खुकुरी प्रहार गर्नेलाई कारबाही होस्, गोली गाँठको बोक्नेलाई कारबाही होस्, लठी लिएर आउनेलाई कारबाही होस्, चेलीबेटी एउटा महिला प्रहरीलाई हात हाल्ने केटीले मान्छेलाई कुट्नेलाई कारबाही होस्, यहाँ यो सबैलाई कारबाही होस् न होइन। उचालेको हो भने होइन भने त सहमति आउनु पर्यो नि त, ढुङ्गा मुढाले समस्या समाधान हुन्छ। साँच्चीकै सुकुम्बासी मान्छेले भने यो इन्टरभ्यू हेर्दा बुझिसक्छ क्या, कतिलाई मन पनि पर्छ, यो सुकुम्बासीलाई पनि मन पर्न सक्छ मेरो कुरा यहाँ।
हस् त, तपाईँले समय उपलब्ध गराइदिनु भयो, आफ्नो खरो वक्तव्यहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much sir, thank you, thank you.